प्रतिनिधि सभाका नवनिर्वाचित सदस्यहरूको शपथ ग्रहण चैत्र 12 गते हुने भएको छ। संघीय संसद सचिवालयले बिहिबार सिंहदरबारमा नयाँ प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 6 दलसँग छलफल गर्दै आगामी चैत्र 12 गते दिउँसो 2 बजे नवनिर्वाचित सदस्यहरूको शपथ ग्रहण गराउने तयारी भएको जनाएको हो। दलहरूसँग शपथ ग्रहण, अभिमुखीकरण कार्यक्रम र संसदीय दलको कार्यालय व्यवस्थापनका विषयमा छलफल भएको संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिनुभयो। शपथ ग्रहण गराउनु अगाडि ज्येष्ठ सदस्यको पहिचान गर्ने र ज्येष्ठ सदस्यले राष्ट्रपतिसँग शपथ ग्रहण गर्ने उहाँले बताउनुभयो। राष्ट्रपतिसँग शपथ ग्रहण गरेपछि ज्येष्ठ सदस्यले अन्य सदस्यहरूलाई शपथ खुवाउने प्रवक्ता गिरीले जानकारी दिनुभयो। त्यस्तै नवनिर्वाचित सदस्यहरूको अभिमुखीकरणका लागि समेट्नुपर्ने विषयमा पनि दलहरूसँग राय लिएको उहाँले बताउनुभयो। खास गरी सैद्धान्तिक पक्षभन्दा पनि व्यवहारिक पक्षलाई समेटेर अलि बढी केन्द्रित गरेर अभिमुखीकरणमा जान जरुरी रहेको सुझावहरू आएको प्रवक्ता गिरीले उल्लेख गर्नुभयो। त्यस्तै उहाँले संसदीय दलको कार्यालयहरू व्यवस्थापन गर्न अलिकति चुनौतीपूर्ण रहेकाले उपलब्धताका बीच रहेर संसदीय दलको कार्यालय व्यवस्थापन गरेको बताउनुभयो। छलफलपछि संसद सचिवालयले दलका प्रतिनिधिहरूलाई दलको कार्यालय समेत देखाएको थियो। प्रवक्ता गिरीका अनुसार ठूलो संख्याका हिसाबले राजसभालाई नेकपाको दलको कार्यालयमा व्यवस्थापन गरिएको जानकारी दिनुभयो।
दोस्रो विषय अभिमुखीकरण कार्यक्रम सम्बन्धी र अर्को विषय भनेको चाहिँ यो संसदीय दलको कार्यालय व्यवस्थापनसँग सम्बन्धित विषय। शपथसँग सम्बन्धित विषयमा हामीले टेन्टेटिभली अनुमानित रूपमा यही 12 गते दिउँसो 2 बजे गर्ने गरेर तयारी गरेका छौँ। यस बिचमा उहाँहरू शपथ ग्रहण गराउनु अगाडि ज्येष्ठ सदस्यको पहिचान गर्नुपर्ने हुन्छ। ज्येष्ठ सदस्यले सम्माननीय राष्ट्रपतिज्यूसँग शपथ ग्रहण गर्नुपर्ने हुन्छ र शपथ ग्रहण गरेर आएपछि सभाका सदस्यहरूलाई शपथ ग्रहण गराउनुपर्ने हुन्छ। त्यो विषयहरूको सन्दर्भमा हामीले पनि गरेको गृह कार्य उहाँहरूलाई जानकारी गरायौँ र उहाँहरूबाट पनि यसमा प्रतिक्रिया लिने अथवा उहाँहरूका धारणा सुन्ने काम पनि भयो। यद्यपि अब आज निर्वाचन आयोगले अन्तिम मत परिणाम सार्वजनिक गरेको अवस्थामा 12 गते भन्ने लगभग लगभग फाइनल भएको अवस्था छ। यद्यपि मत परिणाम सार्वजनिक हुन बाँकी नै छ। जे होस् 12 गते 2 बजेलाई चाहिँ शपथ ग्रहण हुने कार्यक्रम लगभग लगभग निश्चित छ। अर्को विषय अभिमुखीकरण तालिम कार्यक्रम हो। यसमा चाहिँ कस्ता विषयहरू समेट्नुपर्छ भनेर उहाँहरूले पनि आफ्नो सल्लाहहरू दिनुभएको छ। उहाँहरूको सल्लाह बमोजिम, उहाँहरूको सुझाव बमोजिम सचिवालयले अभिमुखीकरण सम्बन्धी कार्यक्रम आयोजना गर्छ। खास गरी सैद्धान्तिक पक्ष भन्दा पनि व्यवहारिक पक्षलाई समेटेर चाहिँ अलिक बढी केन्द्रित गरेर फोकस गरेर अभिमुखीकरण तालिम कार्यक्रममा जान जरुरी छ भन्ने उहाँहरूको कुरा पनि रह्यो र सचिवालयले अवश्य गृह कार्य गर्ने भन्ने पनि रह्यो। अर्को यहाँहरूलाई थाहा जानकारी छँदैछ, अहिले संसदीय दलको कार्यालयहरू व्यवस्थापन गर्न अलिकति चुनौतीपूर्ण छ। यसै सन्दर्भमा रहेर सचिवालयले अहिले जे जस्तो उपलब्धता छ त्यसैभित्र रहेर संसदीय दलको कार्यालय व्यवस्थापन गरेको छ। संसदीय दलको कार्यालयमा खटिने कर्मचारी साथीहरूलाई उक्त बैठकमै बोलाएर उहाँहरूलाई सम्बन्धित संसदीय दलको कार्यालय देखाउने र केही सुधारहरू गर्नुपर्ने भएमा उहाँहरूबाट राय सल्लाह पाउने गरी अगाडि बढाइएको छ। उहाँहरूलाई आजबाट सङ्घीय संसद सचिवालयले संसदीय दलको कार्यालय उपलब्ध गराएको छ। मूलभूत रूपमा आज भएको छलफलहरू यिनै हुन्। साथसाथै केही पक्षहरू अन्य पनि उठेका छन्, जस्तो समयमा नै संसद भवन किन बन्न सकेन, यसलाई छिटो गर्नु पर्यो भन्ने जस्ता कुराहरू पनि छन्। ती अन्य विषयहरू चाहिँ आगामी दिनमा पनि छलफल हुँदै जाने विषयहरू पनि हुन्। यस्तो अब सङ्ख्या अनुसार संसदीय दलको कार्यालय व्यवस्थापन गर्नुपर्ने हुन्छ। ठुलो दलको लागि अहिले पहिलाको नेकपाको दलको कार्यालयमा व्यवस्थापन गरिएको छ। स्ट्रेन्थ अनुसार संसदमा उहाँहरूको प्रतिनिधित्वको आधारमा हामीसँग भएको ठुलो स्पेसबाट क्रमशः सानो सानो स्पेसमा गएर व्यवस्थापन गरिएको छ। यस्तो अहिलेसम्म हामीलाई मत परिणाम आइपुगेको छैन। मत परिणाम नआइन्जेलसम्म को ज्येष्ठ हुनुहुन्छ हामीलाई जानकारी छैन। यद्यपि आज बेलुकासम्म आइसके पछाडि सचिवालयले को ज्येष्ठ भनेर निर्क्योल गर्ने काम गर्छ, उहाँहरूसँग सम्पर्क गर्छ। कम्तीमा 3 जना ज्येष्ठको हामी नाम हेर्छौँ। हेरिसके पछाडि उहाँहरूसँग सम्पर्क गरेर सबैभन्दा ज्येष्ठलाई ज्येष्ठताको आधारमा सम्माननीय राष्ट्रपतिज्यूसँग शपथ लिएर अगाडि बढ्नका लागि सचिवालयले अनुरोध पनि गर्छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।